अन्तर्राष्ट्रिय अभिनेता बिराज भट्ट जी के ज्यादा से ज्यादा हमारे परखाई में राल गइल गए। बिराज भट्ट जी के आगमन भइल बा। दर्शक महानुभाव, आप लोग के विश्वास बनल, विश्वास भइल कि नहीं? विश्वास भइल कि नहीं? आप लोग कहाँ जाता गइल गए कि हम कहाँ बानी कि बिराज भट्ट जी के आगमन हो गइल बा। हम जोन बा ओम सतिया कला संस्कृति खेलकुद उद्योग पुरस्कार तथा कृषि पर्यटन महोत्सव के संयोजक शिव कुमार थापा जी के आसन ग्रहण के खातिर हार्दिक हार्दिक अनुरोध करत बाटी। वैसे हम के।
चलचित्र कालिका चलचित्र मन्दिरमा र तपाईहरू पनि आउन सक्नुहुन्छ र मलाई पक्कै विश्वास छ तपाईहरूको बिचमा बसेर हेर्न पाएँ भने अझै रमाइलो हुन्छ। हेलो। र मलाई प्रमोसनमा एकदमै घुम्नुपर्ने बेला हो यो, काठमाडौँमै थिएँ म, तर पनि यहाँ आउने भनेर मैले बाचा गरिसकेकोले गर्दाखेरि आज म तपाईँहरूको बिचमा छु। र कतिजनालाई छ त थाहा छ साङ्लो चलचित्रको बारेमा? पता बा? सब लोगन के पता बा? रउआ लोगन के? हम अपने निर्माण में अपने ही डायरेक्शन में एगो सिनेमा बनाउले बानी, पता बा? साङ्लो कला से शिखर, र त्यो सिनेमा चलिराखेको छ। हाँ? भैरवा छ? ए भैरवामा चलिरहेछ। खै मलाई ए ल तपाईँहरू सबैजना यहाँ पनि चलिराखेको रहेछ होइन, गएर हेर्नुहोस्, राम्रो सिनेमा छ, उत्कृष्ट सिनेमा छ, तपाईँहरूलाई एकदम मनपर्छ। भोजपुरी में हाँ सुनिरहेको छैन खलनायक डायलग फेरि ल, खलनायक सिनेमाको डायलग तपाईँहरूको लागि होइन त? ल सबैजनाले गएर मेरो साङ्लो चलचित्र चाहिँ हेर्नुहोस् है त। तपाईँको भैरवमा पनि चलिरहेछ, बुटवलमा पनि छ। बुटवलमा म भोलि हलमा बसेर हेर्दैछु 12 बजे कालिका चलचित्र भवनमा, सँगै बसेर हेर्ने भए आउनुहोस्, तपाईँहरूलाई मेरो निम्तो छ। र अहिलेको लागि चाहिँ म खलनायक होइन त भाइ, खलनायक सिनेमाको एउटा डायलग तपाईँहरूको लागि। राजा एक्लो त छस्, म कहाँ छु एक्लो, मसँग त मेरी रोशनी छे, मलाई समात्न कठिन मात्रै होइन असम्भव पनि छ। त तेरो पुलिस फोर्स त के पुरै देशकै फोर्स लगाइस् भने पनि मलाई समात्न सक्दैनस्, होइन त?